मलाई चाहिँ लाग्दैन। मेरो छोरा घरमै मऱ्यो, त्यो बुधबार यहाँबाट गयो, त्यही दिन मारो, अनि बिहिबारको दिन गुपचुपमा राख्यो। त्यो बिहिबारको राति तिनीहरूले धुइपा खाली गरेर सफा लुगा लाएर निकालेर उहाँ राखिदिएको मेरो छोरालाई। मलाई चाहिँ त्यो शङ्का छ, केही थिएन, जति हो यहाँ उँभो कालो। अन्त लुगा फर्काएर हेर्दा यो ढाडमा यता ड्याम्मै ड्याम बसेको, जस्तो मेरो नातिले बटमले हान्यो आन्टीले, अनि लडाएर सुतिराखेको छ पापा भनेको छ। बटम पनि यही हो, यहाँ देखाएको छ त्यही नातिले, त्यो बटमकै छाप छ। यहाँ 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 हानेको बटमकै छाप हो, ढाडमा हानेको नि बटमकै छाप हो। तिनीहरूले लट्ठी त देखावट मात्रै हो त्यहाँ।
यहाँ हो, यहाँ त यत्रो खुल्ला छ त,
टुटुटुटु पुलिसहरूले खेदायो, सिभिलमा थियो है पुलिस, पुलिस नै हो भन त अब के जानी। मैले मेरो छोरा मरिराखेको त हेर्नु पाउँदिनँ भनेर कराउँदा आउँदी, ए तपाईँको छोरा हो, यहाँ बस्नुहोस्। अब उसको दाजुहरू उतै छ, दमकमै छ, एउटा दिदी भएको नि उतै छ, छोरा भएको पानथरमा छ, अहिले छैन कोही पनि, म छु एउटा भनेर भनेको। अनि लास उठायो, म हो मार्ने भनेर पसिराखेको छ, तपाईँहरूले किन यसो गर्नुहुन्छ भनेर पुलिसहरू मानेको छैन। म हो मार्ने भनेर पसिराखेको छ, तपाईँहरूले किन यसो गर्नुहुन्छ भनेर पुलिसहरू मानेको छैन।
बोल्नु चाहिँ पाउँदैनौ तर भेट्नु चाहिँ पाउँछौ भनेर भन्यो। अनि मैले भने म पनि जान्छु भनेर भन्दाखेरि तिमी नजाऊ बहिनी भनेर मलाई चाहिँ रोक्यो। अनि झन् मलाई शङ्का लाग्यो, केही पनि हत्यारा म हो भनेर प्रमाण बाहिर इन्सपेक्टरले भनेपछि त्यो कुरा त्यो पीडित पक्षको छोरा जस्तो भए पनि बाउ हो, माया लाग्छ, सोद्धाखेरि सोध्नु दिनुपर्ने हो नि, त्यतिखेर किन दिएन?
नमस्कार दर्शकबिन, म कुशलभ केसी तपाईहरु समक्ष सधैँ विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफाश गर्ने गर्छु। आज तपाई समक्ष उपस्थित भएको छु। साथै यहाँहरूलाई थाहा नै छ, कोरोनाका कारण विश्व रोइरहेको अवस्थामा हामी पनि दिनरात रोइरहेकै छौँ। यसै समयमा हत्या, बलात्कार, आत्महत्या लगायतका दिन प्रतिदिनका घटनाहरू यहाँहरू समक्ष हामीले पेश गर्दै आइरहेका छौँ। हिजो मात्रै 10 वर्षीय बालकको शङ्कास्पद मृत्यु भएको थियो, त्यो अहिलेसम्म खुलेको छैन र यो अवश्य पनि सत्य तथ्य अब बाहिर अवश्य आउनेछ भने पूर्वको बरा नगरपालिका वडा नम्बर 1 भरौल नयाँ बस्तीका 38 वर्षीय कमल राईको हत्या गरिएको छ। 38 वर्षीय कमल राई मृत अवस्थामा यो हेर्न सक्नुहुन्छ एकान्त ठाउँमा परेका थिए। उहाँको कान लगायत विभिन्न ठाउँमा भयानक चोटपटक थियो भने मुखको छेउबाट रगत आएको थियो। कपडामा कुनै पनि ब्लड नभएको, साथै उहाँलाई अन्य कुनै ठाउँमा हत्या गरेर फ्याँक्न ल्याउँदा कुकुर कराइसकेपछि हत्याराहरू भागेको भन्ने उहाँकी आमा र दिदीले स्पष्ट भनिरहनु भएको छ। यो रिपोर्ट भने हामीलाई पूर्वबाट आयन राईले पठाउनु भएको हो। अवश्य पनि स्पष्ट हेर्न सक्नुहुन्छ के भनेका छन् त। 38 वर्षीय मृतक कमल राईकी आमा राजकुमारी राई र उहाँको दिदी के भन्दै हुनुहुन्छ स्पष्ट हेर्न सक्नुहुन्छ यस भिडियोमा।
कसरी यत्रो खुल्लामा के भयो अरे? यहाँ हो, यहाँ त यत्रो खुल्ला छ त,
त्यो मार्ने उतातिर होला होइन, उतातिर होला होइन, त्यो मार्ने मान्छे जस्तै
यहाँ थियो। कति वर्ष पुगेको थियो
मार्ने मान्छे 38 वर्ष,
बुवा? कति वर्षको? 38 मात्रै?
38 त्यति लेखेको थियो न्युजमा, मैले नि।
मैले यही भाइलाई सिटी लिएर गएँ, यो भाइ बहिनी लिएर गएर घरमा जाँदा आउँदी मधु थिएन, माइला छोरा सुतिरहेको थियो। अनि उठाएँ, खै मधु भन्दा आउँदी मम्मी त उता कालाबन्दर जानुभएको छ, पिपी आएको छैन भनेर नातिले,
मधु भनेको चाहिँ बुहारी, तपाईँको बुहारी।
बुहारी हो, बुहारी छैन भनेर भन्यो।
हजुर।
त्यहाँदेखि मैले सुँगुर पाठा म हेर्छु नि त बेच्ने हो भने रोज्छु म भने, कति भन्छ पैसा भनेको कुरा मलाई थाहा छैन, सासु बुहारी अखेरी लिँदैन मिलिहाल्छौँ भनेर म गएर सुँगुर रोजेँ। यो दुईवटा सुँगुर भाइ ल्याइदिनु है, पैसा कति पर्छ कति भन्छ, हामी सासू बुहारी मिल्छौँ, त्यो बुहारीलाई नि यो सिटीमै ल्याएर ल्याउनु, पैसा पनि लिएर आउँछ भनेर मैले यो भाइलाई पठाएँ। अनि भाइ गएर सुँगुर लिएर आएछ। अनि भाइले भन्नुभयो बुहारी त भोलि कि पर्सि आउने अरे भन्यो। सोमबारको दिनको यो कुरा।
यो बुहारी भोलि पर्सि आउने भने चाहिँ छोराले भने हो?
यहाँ भाइले
ए उहाँले भने।
त्यहाँदेखि भोलि कि पर्सि आउने अरे भन्यो, बुहारी आएन। अनि छोरा आयो, जुन त्यो मैले सोमबारको दिन पाठा ल्याएँ, मङ्गलबारको दिन छोरा आयो। अन्त छोरा आएर अनि मैले रोजेको पाठा त पठाएन त माइला भनेको त सासूले दिनु भएन, खै कसको भन्यो, उता चिनो लगाइराखेको छ भन्यो। अनि मैले तपाईँलाई त्यही पठाएँ र पनि के भएर मम्मी चारो खाइहाल्छ भन्यो। म त न कान्छीलाई फोन गर्नु न उता जानु, के हुनु के हुनु, जानु तपाईँ हिँडेर जानु सक्नुहुन्न, म पुऱ्याइदिन्छु बाइकमा भन्नुभयो। त्यो ज्वाइँले पुऱ्याइदिनु भयो, म पुगेँ। पुग्दा आउँदै ठिक्क मेरो छोरै हो। अन्त मेरो छोरा हो, हेरेँ, हेर्दा आउँदै भित्र पस्नु दिएन, बार लगाइहाल्यो। बार लगाएर पनि वरपर राम्रो हेर्छु भनेर उता जाँदा टुटुटुटु पुलिसहरूले खेदायो। सिभिलमा थियो है पुलिस, पुलिस नै हो भन त अब के जानी। मैले मेरो छोरा मरिराखेको त हेर्नु पाउँदिनँ भनेर कराउँदा आउँदै ए तपाईँको छोरा हो, यहाँ बस्नुहोस् भनेर त्यो भाइले मेरो फोटो पनि खिच्यो, मेरो नाम पनि लेख्यो अनि राख्यो। तपाईँ यहाँ बस्नुहोस् है मम्मी भनेर शीतलमा बस्नुहोस् है भन्नुभयो। अनि म त्यतिकै बसेँ। त्यो सबै कुरो के के मिलाउने कुरो मिलाउनु भयो। अन्त जाने जाने सबैजना अब पोस्टमार्टम लाने जाने भयो। मेरो त कोही पनि छैन मपट्टि, यो मृतकको उसको पट्टिको मान्छे कोही छैन भन। अब उसको दाजुहरू उतै छ, दमकमै छ, एउटा दिदी भएको नि उतै छ, छोरा भएको पानथरमा छ, अहिले छैन कोही पनि, म छु एउटा भनेर भनेको। अनि लास उठायो, त्यो प्लास्टिकमा पेक गर, पेक गरेर म हेरिरहेको छु, ट्र्याक्टरमा उठायो, म पनि जान्छु भनेको, मलाई जानु दिएन। अनि को भयो त्यो जिम्मेवारी चाहिँ भन्दा हुँदी मन्जु भएको छ भन्थ्यो। मन्जु भनेको उसको मेरो छोराको
साली
जोस साली
साली हो।
साली।
अन्त ठिकै छ, मलाई जानु दिएन भने। अनि म आएँ, यहाँ घरमा आएँ।
अहिले यो जुन दुईजना अभियुक्तहरू पक्रिएको छ नि, यो सही उहाँलाई हत्या गर्ने ती दुईजना नै हो त? के लाग्छ तपाईँहरूलाई?
मलाई चाहिँ लाग्दैन, मेरो छोरा घरमै मऱ्यो। त्यो बुधबार यहाँबाट गयो, त्यही दिन मारो, अनि बिहिबारको दिन गुपचुपमा राख्यो। त्यो बिहिबारको राति तिनीहरूले धुइपा खाली गरेर सफा लुगा लाएर निकालेर उहाँ राखिदिएको मेरो छोरालाई। मलाई चाहिँ त्यो शङ्का छ,
कुट्दाखेरि जस्तै लुगाहरू मैलो हुन्छ यता होइन, खुनहरू लागेको हुन्छ लुगामा, त्यस्तो केही देख्नु भएन
केही थिएन, जति हो यहाँ उँभो कालो। अन्त लुगा फर्काएर हेर्दा यो ढाडमा यता ड्याम्मै ड्याम बसेको, जस्तो मेरो नातिले बटमले हान्यो आन्टीले, अनि लडाएर सुतिराखेको छ पापा भनेको छ। बटम पनि यही हो, यहाँ देखाएको छ त्यही नातिले, त्यो बटमकै छाप छ।
ढाडमा?
यहाँ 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 हानेको बटमकै छाप हो, ढाडमा हानेको नि बटमकै छाप हो। तिनीहरूले लट्ठी त देखावट मात्रै हो त्यहाँ। म पनि मान्छे कुटेको मान्छे हो, लट्ठीले भाटाले कुट्दा कस्तो हुन्छ, लट्ठीले कुट्दा कस्तो हुन्छ, मैले पनि कुटाइ खाएको हो। अनि ड्याम ड्याम यसरी यस्तोले हानेको छ, बटमले हानेको।
अनि हजुरहरूले जाहेरी दिनुभएको छ? यो
दिउँ भनेको अब खास म हो मार्ने भनेर पसिराखेको छ, तपाईँहरूले किन यसो गर्नुहुन्छ भनेर पुलिसहरू मानेको छैन,
जाहेरी लिनु मानेको छैन।
मानेको छैन। भोलिपल्ट बिहानै सिटी ल्यायो कि टेम्पू ल्यायो, टेम्पू ल्यायो। आएर म त्यहाँ उठेर बसिरहेको थिएँ। यहाँ नाना कहाँ छ भन, यता सुतिरहेको छ भने। अनि लिनु आएको भन्यो, ए सुतिरहेको छ भने। अनि उनीहरू उठेर आएर नातिले भन्यो, पिपी हामी गयौँ है भन्यो। अनि अहिले कि जाने भने, अँ जाने भन्यो। ए भने। अन्त फेरि ऊ मधुले भन्यो, आमा म जानु पर्यो, जाँदैछु, खै न आउँदै गर्नु है भनो, न म आउँदै गर्छु है भनो। यो कुरा मैले छानबिन गर्नु सकिनँ। 1 लाख पैसा दिन्छ, मैले जति मागेको त्यति दिन्छ मधुले मलाई भन। मेरो छोरा मरेर गयो, बाबा तैँले काल निम्त्याइस्, त्यो सन्तानमा तैँले बिहे नगर, भोलि त त्यहीँ नै मर्छस्, मैले भनेर पहिल्यै भनेको थिएँ। तर यो कुरा अहिले आयो। छोराले माइत बसी बसी 3 भाइ छोरा नाति पायो बुहारीले। अनि त्यो नाति पाउँदा आउँदै न्वारन गर्नु बोलायो मलाई होइन।
वन वनै नानी पाउँछ, जङ्गल जङ्गलमा नानी पाउँछ, म गएर वहाँनिर न्वारान गर्छु, कसैको भात खुवाइ गर्छु, ठिक छ, मेरो घरमा आएर जन्मायो भने मेरो कर्तव्य हो। म जहाँ जहाँ उनीहरूले नानी पाउँछ वहाँ गएर म न्वारान गर्ने कर्तव्य छैन भनेर म गइनँ।
अब
त्यसो भनेपछि चाहिँ मलाई एकदम शङ्का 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 लाग्यो। अनि मलाई चित्तै बुझेन क्या त्यतिखेर।
भनेपछि पुलिसको अनुसन्धानले चाहिँ के भन्यो भने 6 महिना अगाडि तपाईँको भाइले कुट्यायो त्यो केटाहरूलाई, अनि अहिले आएर त्यो केटाहरूले हत्या गरेको भन्ने बयान दियो त्यो केटाहरूले।
कुट्यो अरे। हजुर हजुर, बयान दियो अरे, दियो अरे। अनि मेरो भदैले यस्तो भनौँ, को त्यो मेरो पापालाई मार्ने, म त्यसलाई त्योसँग बोल्नु पाउँछु, म त्योसँग कुरा गर्नु पाउँछु भन्दाखेरि इन्सपेक्टरले यस्तो भनौँ, बाबु तिमीले अहिले बोल्नु चाहिँ पाउँदैनौ तर भेट्नु चाहिँ पाउँछौ भनेर भनौँ। अनि मैले भने म पनि जान्छु भनेर भन्दाखेरि तिमी नजाऊ बहिनी भनेर मलाई चाहिँ रोक्यो। अनि झन् मलाई शङ्का लाग्यो, किनभने कुनै पनि हत्यारा म हो भनेर प्रमाण बाहिर इन्सपेक्टरले भनेपछि त्यो कुरा त्यो पीडित पक्षको छोरा जस्तो भए पनि बाउ हो, माया लाग्छ, सोद्धाखेरि सोध्नु दिनुपर्ने हो नि, त्यतिखेर किन दिएन? त्यसमा पनि मलाई दुःख लाग्छ।
जुन भिडियोहरू अहिलेसम्म हेरेर साथ दिनुभयो र जुन मृतक भएका जुन कमल राई, यो दुःखद घटना हो र यसको विषयमा हामीले आज जुन मृतकको मम्मी र दिदीसँग के सोधखोज गरेका छौँ र उहाँहरूको शङ्का छ घरमै मारेर लगेर त्यो ठाउँमा फ्याँकेको हो कि भन्ने, यो अनुसन्धानले बताउला। र दुईजना अभियुक्तहरूलाई पक्रिएको छ र उहाँहरूको भनाइ हो सही मान्छेलाई जो चाहिँ निर्दोषलाई दोषी नबनाइयोस् र जो दोषी छ त्यो निर्दोष भएर नघुमोस् नहिँडोस् भन्ने उहाँहरूको आस्था छ। यो सही र जसले हत्या गरिएको र जो चाहिँ दोषी छ दोषीले कारवाही हुनुपर्छ। हस् त तपाईँहरू सबैलाई धन्यवाद अहिलेसम्म साथ दिनुभएको लागि। यस्तो दुःखद घटना अबदेखि उसो नघटोस् भन्ने हाम्रो कामना। धन्यवाद।
दर्शकबिन, तपाईँले हेरिसक्नुभयो आयन राईले पठाउनु भएको यस रिपोर्टिङमा हामीले जे थियो त्यही नै प्रसारण गरेका छौँ। आमालाई चित्त बुझेको छैन। हालै प्रहरीले दुईजनालाई हिरासतमा राखिसकेको छ र ती व्यक्तिले हामीले नै हत्या गरेको हो भनेर स्वीकारेका छन् भनेर प्रहरीले भने तापनि तर आमाले भने सालीलाई शङ्का गरिरहनु भएको छ। ती दुई व्यक्ति र संलग्न रहेको साली पनि हुनुपर्छ, तिनैजनालाई प्रहरीले अनुसन्धान गर्नुपर्छ भन्दा प्रहरीले नमानेको, दुईजनाले स्वीकारिसकेपछि अर्कोलाई किन हामीले थुन्ने, दुईजनाले स्वीकारिसक्नुभयो भनिरहेको गुनासो पोख्नु भएको छ। तर हामीले किटानी बारम्बार सालीको पनि दिन खोजेको, अनुसन्धान किन गरिएन भन्ने उहाँको भनाइ छ। चित्त बुझिरहेको छैन। अवश्य पनि यो सत्य तथ्य बाहिर आउनेछ। अहिलेसम्म अपराधीको अनुहार नदेखाएको भन्ने पनि उहाँहरूको गुनासो छ। आखिरी अपराध गरेकै हुन् भने किन देखाइएको छैन? अवश्य पनि यसको पुरा एपिसोड अर्को रिपोर्टिङमा हामीले देखाउने बाचा गर्दै बिदा हुन्छौँ। आयन राईको साथमा म कुशलव केसी। हस्त नमस्कार।